देउवाजी आएर के नापिने हो यहाँ? कोही भएर केही पनि हुँदैन। श्री 5 महाराज धिराज सरकार केही गर्नुहोस्, तपाईँलाई राजा त्यसै माने होइन। पार्टीको न्यायाधीश बसेको छ उतातिर, उसले होइन त रामबहादुरपट्टि जा, त श्यामबहादुरपट्टि जा, तेरो पार्टी खारेज भयो, पुरानो पार्टी जन्मा, यस्तो पो भन्छ न्यायाधीश त। न्यायाधीशले संविधानको व्याख्या गरिराखेको छैन, न्यायाधीशले राजनीति गरिराखेको छ। किनभने न्यायाधीश पार्टीको कार्यकर्ता छ। हाम्रा यहाँका झल्लोहरूले नेपालमा संहितामा आत्मनिर्णयको अधिकार हुनुपर्छ भनेर बोलेको कराएको तपाईँहरूले सुन्नुभएको होला। त्यो भने के हो? आत्मनिर्णयको अधिकार भनेको मलाई यो देश मन परेन भने अर्कोतिर जान्छु भनेको। हामी त्यो गर्न सक्छौँ? नेपालको कुन चाहिँ भागलाई तपाईँ अर्कोतिर जा भन्न सक्नुहुन्छ? संहिताको नामको विकृति हेर्नुहोस् त। अमेरिकामा बनेको खालको संहिता पनि नेपालको होइन। सोभियत रुसमा र सोभियत रुसको अन्तर्गतको देशमा बनेको संहिता पनि नेपालको होइन। अर्को थरी संहिता अस्ट्रेलियामा भयो। अस्ट्रेलिया भन्ने देश देशै होइन, यो त महादेश, कत्रो देश भन्ने कुराको सीमै छैन। विदेशमा गएर 12 बुँदे अर्को सम्झौता गर्ने, नेपालभित्र आएर अर्कै काम गर्ने। त्यो जनआन्दोलनमा धर्म मास्ने कुरा कहीँ पनि छैन। त्यो 12 बुँदेमा धर्म मास्ने पनि कुरा कहीँ पनि छैन। तर यहाँ आधा रातमा यहाँको संसदले रातारातमा नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरिदियो। जनताले गर्ने दुईटा काम छ। एउटा पुष्पकमल दाहालको स्टाइलको काम, उहाँको काम भने मैले भने जस्तो मान्ने भए मान, नभए सिद्ध्याइदिन्छु। 17,000 मान्छेमाथि भौतिक कारवाही भयो नै, आफ्नै देशमा लाखौँ लाख मान्छे घरबार विहीन भए नै। तपाईँ हामीले खाएर नखाएर राखेको, जम्मा गरेको, जोहो गरेको, कुखुरा पालेर, हाँस पालेर, गाई पालेर ब्याङ्कमा राखेको 96वटा ब्याङ्क लुट्यो नै। देश लुट्नेको पराकाष्ठा यहाँभन्दा बढ्ता अरू केही हुन सक्दैन, यहाँभन्दा बढ्ता अर्को लुट हुन सक्दैन। तर जसले लुटेको छ त्यो तिराउने तिर्ने बेला आउला, त्यो आफ्नो ठाउँमा छ। तर त्यतिन्जेल जे दुःख नेपाली जनताले पाएका छन् यो असाध्यै कष्टपूर्ण अवस्था भएको छ। हामीले बेलैमा होस नगर्ने हो भने, बेलैमा यो अभियान सञ्चालन नगर्ने हो भने देश अब कुनै पार्टीले बनाएर बन्ने, पार्टीले गरेर हुने अवस्थामा छैन। एकपटक बलियो शासन व्यवस्था र प्रणालीको प्रबन्ध नगरी, राजालाई पुनर्स्थापना नगरी, देशको पहिचान, व्यक्तिको पहिचानलाई समन्वय र स्थापित नगरी र यो संहिताको नामधारी व्यवस्था खारेज नगरी यो देशको हित हुँदैन। त्यसो भएको हुनाले राष्ट्रिय शक्ति नेपालले संवैधानिक राज संस्थाको पुनर्स्थापना, सनातन पहिचान सहितको हिन्दू अधिराज्यको पुनर्स्थापना र संहिताको खारेज नहुने हो भने यो देश रहँदैन भन्ने निर्कोलमा पुगेर म तपाईँहरूलाई संहिताको विषयको सानो कुरा भन्न चाहन्छु। आजभोलि त हरेकका मान्छे छोरी बुहारी ज्वाइँ जेठान साला भिनाजु अस्ट्रेलिया अमेरिका जहाँसुकै छन्। टेलिफोनमा यहाँहरू पनि रात दिन कुराकानी गरिराख्नु भएकै होला। अमेरिका बस्ने आफन्तलाई सोध्नुहोस्, यो अमेरिका भन्ने देश युनाइटेड स्टेट्स अफ अमेरिका, राज्यहरूको एकीकरण भएर बनेको देश, राज्यहरू एकीकरण भएको युनाइटेड स्टेट्स, संयुक्त राज्य अमेरिका। किन भयो संयुक्त राज्य अमेरिका भने सुरुमा 13वटा देश थियो। त्यो 13वटा देशलाई यो बेलायती साम्राज्यले हमला गरेर दुःख दिएर हैरान पार्यो। हरेक वर्ष जाने लुट्ने, हरेक वर्ष जाने लुट्ने। त्यो साम्राज्य, बेलायती साम्राज्यले 100 चान्चुन वर्ष हिन्दुस्तान पनि लुट्यो। त्यो अर्को कुरा हो, तर अमेरिकामा पनि उसले दुःख दियो। अनि अमेरिकाका 13वटा देश मिलेर यो बेलायतीले हदै गर्यो, अरू अरू शासन व्यवस्था सबै आफ्नो आफ्नो गरौँ। बेलायतीले हमला गरे बेलामा चाहिँ 13 देशमध्ये जहाँ हमला गरे पनि 13 देश मिलेर त्यसलाई पनि प्रतिकार गरौँ भन्नलाई उनीहरूले संहिताको प्रबन्ध गरे। यो नेपालमा संहिता के को लागि हो? यति सानो, यति छोटो, हैन, यति सुन्दर, यति राम्रो देशमा संहिता के को लागि? अमेरिकामा त्यसको लागि संहिता भएको। त्यसकारण त्यहाँ राज्यपछि नियम फरक छ आज पनि, ट्याक्स फरक छ आज पनि, आम्दानी फरक छ आज पनि। तपाईहरुका छोरा बुहारी सबै त्यही होला, सोध्नुहोस्, कुनै राज्यमा घन्टाको यति डलर, कुनै राज्यमा घन्टाको उति डलर। त्यो देश देशको, राज्य राज्यको आफ्नो नियम छ। त्यो संयुक्त भएर बनेको देश, त्यसरी संहिता भयो, जुन नेपालमा त्यो अवस्था होइन। अर्को संहिताको प्रवर्तक देश सोभियत रुस। सोभियत रुसलाई Union of Soviet Socialist Country भन्छ। सोसलिस्टहरूको युनियन हो त्यो। त्यसो भएर त्यो संहितामा एउटा थप नयाँ कुरा चाहिँ के भने आत्मनिर्णयको अधिकार भन्ने कुरा थपे उनीहरूले चाहिँ। मन लागे बेलासम्म बस्ने, मन नलागेपछि छुट्ने। हाम्रा यहाँका झल्लोहरूले नेपालमा संहितामा आत्मनिर्णयको अधिकार हुनुपर्छ भनेर बोलेको कराएको तपाईहरुले सुन्नुभएको होला। त्यो भने के हो? आत्मनिर्णयको अधिकार भनेको मलाई यो देश मन परेन भने अर्कोतिर जान्छु भनेको। हामी त्यो गर्न सक्छौँ? नेपालको कुन चाहिँ भागलाई तपाईँ अर्कोतिर जा भन्न सक्नुहुन्छ? संहिताको नामको विकृति हेर्नुहोस् त, अमेरिकामा बनेको खालको संहिता पनि नेपालको होइन। सोभियत रुसमा र सोभियत रुसको अन्तर्गतको देशमा बनेको संहिता पनि नेपालको होइन। अर्को थरी संहिता अस्ट्रेलियामा भयो। अस्ट्रेलिया भन्ने देश देशै होइन, यो त महादेश, कत्रो देश भन्ने कुराको सीमै छैन। अहिले 6वटा प्रदेशमा अस्ट्रेलियालाई बाँडेर त्यहाँ राज्य सञ्चालन भयो। हामी आफूलाई सानो सानो भन्छौँ नि, त्यो किन भन्छौँ भने हाम्रो उत्तरतिरको चीन पनि ठुलो, चीनको पनि तिब्बत एउटा पनि हामीभन्दा कति गुणा ठुलो, दक्षिणतिरको बिहार र यो उत्तर प्रदेश पनि ठुलो। त्यो ठुलो मात्रै होइन, कति धेरै ठुलो, तर सिँगै हिन्दुस्तानभन्दा धेरै गुणा ठुलो छ त्यो अस्ट्रेलिया भन्ने देश। कल्पना गर्नुहोस् कत्रो होला त्यो। र त्यो देशको शासन व्यवस्था कसरी चल्ने? घोडा चढेर हिँडेर अथवा अहिलेको जस्तो कम्युनिकेसन, टेलिफोन यो सबै सुविधा थिएन। त्यहाँ त जोक गर्ने चलन छ। भर्खर बिहा गरेको केटा र केटीलाई जाऊ चिठी लिएर भन्यो भने चिठी पुगेर फर्केर आउने बेला छोरो पनि सँगसँगै बोकेर आउँछ भन्छ। त्यति धेरै ठुलो देश, गएर काम गरेर साध्य नहुने देश। त्यसो भएको हुनाले आफ्नो आफ्नो स्थानीय स्वायत्त शासन प्रणाली लागू गर्नलाई बनाएको संहिता हो। नेपालको कस्तो? कसको सिको सिकेर नेपालमा संहिता खोजेको? नेपालमा कुनै एउटा त्यस्तो ठाउँ छैन जहाँ 25% भन्दा बढ्ता एउटा भाषाभाषीको बहुमत भएको होस्। म त्यति बेलाको शिक्षा मन्त्री हेर्नुहोस्, मातृभाषामा स्कुलमा पढाउनु पर्यो भनेर मैले हेलम्बुको तार्के याङमा तामाङ भाषामा पढाउने प्राथमिक स्कुल खोलेँ, मैले खोलेको थिएँ। बल्ल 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 एउटा तामाङ मास्टरसाबलाई खोजेर ल्याएर मास्टर बनाएँ। 6 महिना पछाडि मास्टरसाबलाई सरुवा हुने हतार भयो, उहाँलाई काठमाडौँ जानु पाएको, तार्के घ्याङमा बसिरहेकोस्। अनेक भनसुन गरेर उहाँ सरुवा भएर आउनुभयो, बालबच्चा हेरे हेरे। तर कुनै गाउँमा एउटा वर्गको छोराछोरी अलि बढी छ भन्दैमा अर्को वर्गलाई त्यो जबरजस्ती मातृभाषा सिकाउन पाइँदैन। आफ्नो खुसीले गर्न पाइन्छ, तर जबरजस्ती गर्न पाइँदैन। यो व्यवस्थाको अर्थै नबुझी देशमा आपस आपसमै दाजुभाइ दिदीबहिनीलाई लडाउनलाई, तानातान गर्नलाई, तेरो मेरो गर्नलाई, मनपरी गर्नलाई यो संहिताको व्यवस्था लागू। त्यसकारण नेपालको संहिता नेपालीको हितको लागि होइन, नेपाली जुटाउनको लागि होइन, नेपाली फुटाउनको लागि गरेको संहिता भएको हुनाले यो संहिता खारेज हुनुपर्छ भन्ने राष्ट्रिय शक्ति नेपालको माग हो। पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ। इतिहासको क्रममा उत्पीडनमा परेको वर्गलाई, महिलालाई, दलितलाई अझ बढी विशेष हेर्नुपर्छ, तर जात र भाषाको नाममा छुट्याएर होइन।
म बिष्ट छु, जुम्लामा जानुभयो भनेदेखि जन्मेर मरुन्जेल पनि आफ्नो अनुहार ऐनामा नदेखेका बिष्ट कति छन् कति छन्। त्यो बिष्टको के दोष छ र उसलाई सामन्ती भन्नलाई? मैले भनिहालेँ नि, जन्मेर जीवनमा मरुन्जेल आफ्नो अनुहार ऐनामा नदेखेको बिष्ट सामन्ती हुन्छ काहीँ? मैले एउटा उदाहरणको लागि भनेको, त्यो ठाउँ अनुसारको कुरा हो, त्यो परिस्थिति अनुसारको कुरा हो। जसले दुःख पाएको छ उसलाई सहयोग हुनुपर्छ। जातलाई बाँड्यो भने, भाषालाई बाँड्यो भने नेपालमा 100 थरी भाषा बोलिन्छ, 100 टुक्रा पार्नुहोस् देशलाई। नेपालमा 100 चान्चुन थरी छन्, जात छन्, 100 चान्चुन टुक्रा पार्नुहोस् देशलाई। यसरी हुँदैन। कुनै समाजले आफूलाई न्याय खोज्नुको मतलब अर्कोलाई थिचोमिचो गर्न पाइँदैन। आफ्नो आफ्नो समाजको हितको निमित्त काम गर्न पाइन्छ। त नेपालमा संहिता यो नबुझिकन हार र हुर्रोकै भरमा, हाहाकारकै भरमा, लुटकै भरमा, ज्यान मारेकै भरमा, तर्साकै भरमा ल्याएको चिज भएको हुनाले या त यो नेपाली आम नेपाली दुनियाँको अगाडि जनमत सङ्ग्रह गर्नुपर्छ यो व्यवस्था राख्ने कि नराख्ने भनेर, होइन भने झुक्क्याएर लुटेर विदेशमा गएर 12 बुँदे अर्को सम्झौता गर्ने, नेपालभित्र आएर अर्कै काम गर्ने। त्यो जनआन्दोलनमा धर्म मास्ने कुरा कहीँ पनि छैन, त्यो 12 बुँदेमा धर्म मास्ने पनि कुरा कहीँ पनि छैन। तर यहाँ आधा रातमा यहाँको संसदले रातारातमा नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गरिदियो। इत्यादि कारणले, यो जालझेलका कारणले, मनपरीका कारणले, धोकाका कारणले, जबरजस्तीका कारणले राजा हटाइएको हुनाले, धर्म नासिएको हुनाले र संघीयता लादिएको हुनाले त्यसको परिवर्तनको काम गर्नुपर्ने अवस्था छ। त्यसको अभियान देशभरि हामीले गर्न सुरु गरेका छौँ। दाजुभाइ दिदीबहिनीहरूले यसमा सक्दो सहयोग र साथ दिनुहोला भन्ने आशा र विश्वास राख्न चाहन्छु। श्री 5 महाराज धिराज सरकारलाई समेत अब तपाईँले केही गर्नुहोस्, तपाईँलाई राजा त्यसै माने होइन, तपाईँबाट देशको हित हुन्छ, संरक्षण हुन्छ भन्ने विश्वासले पनि हो, केही गर्नुहोस् तपाईँले भनेर हामी उहाँलाई समेत पनि घचघचाइराखेका छौँ। देशवासी सबैले प्रजातन्त्रलाई खेलवाड नगरी, त्यसकारण हामी संवैधानिक राज संस्था भन्छौँ। प्रजातन्त्रमा आजको दिनमा, आजको जमानामा प्रजातन्त्रमा कम्प्रोमाइज गर्न पाइँदैन, देश विकासमा कम्प्रोमाइज गर्न पाइँदैन, तर मनपरी र जबरजस्ती गर्न पाइँदैन। यो मनपरी र जबरजस्तीबाट देशलाई जोगाउने एक मात्र संस्था नेपालको राज संस्था हो। राज संस्थालाई कायम गर्दै, आफ्नो देशको पहिचान, व्यक्तिको पहिचानलाई कायम गर्दै यहाँ कुरा गर्छ, हिन्दुत्वको मात्रै कुरा गरेर बुद्ध बिर्सिनु हुँदैन, बुद्धको कुरा गरेर किराँत बिर्सिनु हुँदैन। सर्वधर्म समभाव भनेको त्यही हो। अत्यधिक मान्छे हिन्दूहरू छन् देशमा, देशको पहिचान हिन्दू देश हुनु पर्यो, तर बुद्धको मर्यादा गरेन भने अन्याय हुन्छ। आजभन्दा 2700 वर्ष अगाडिदेखि राजा शुद्धोधनको पालादेखि हुँदै आएको कुरा, शाह वंशको कुरा त 300 वर्षको मात्रै कुरा गर्दैछौँ हामी। 2700 वर्षदेखि राजसंस्थाले गरेको र दिएको देश हो यो। मल्ल राजाहरूले ठुला ठुला योगदान गरेका छन्, किराँत राजाहरूले गरेका छन्। राजाले दुःख दिएको छ, यो गलत कुरा। समय अनुकूल काहीँ काहीँ कमी कमजोरी भयो होला, तर यो देशको स्थापना, यो देशको निर्माण र यो देशको संरक्षण यही संस्थाले गरेको छ र यो संस्थालाई हामीले बल पुर्याउनुपर्छ। म यति भनेर तपाईँहरूसँग आज आफ्नो भनाइलाई टुङ्गाउन चाहन्छु।